एकजना मेरो भाइ बहिनी दुई तिनजनाले चाहिँ ढेँडो कसरी बनाउँछ दिदी, ढेँडो बनाएको पनि भिडियो हाल्नु न भनेको थियो। त्यस कारणले गर्दा मेरो प्यारो लभली सिस्टर भाइ दाईहरूको लागि ढेँडो कसरी बनाउने भनेर मैले आज सानो भिडियो बनाइराखेको छ। आज चाहिँ बहिनी र मेरो लागि मात्रै ढेँडो यसमा बनाएको छ। ताप्के भन्छ हामी चाहिँ होइन, ताप्के बसाल्ने अनि यसमा पानी राख्ने, आफूले कति खाने ढेँडो होइन। आज थोरै खाने हो दिदी र बहिनी। सुकुटी र आलु बनाएको छ ग्रेभी होइन। पानी राख्ने, पानी राखिसकेपछि यसमा थोरै पिठो पानी राख्ने, पानी राखेपछि यसमा पिठो राखिदिने होइन। अब पिठो राख्ने। अब कोही कोहीले चाहिँ घिउ पछि खाने बेलामा घिउ खाने गर्छ। मलाई चाहिँ पछि राखेको घिउभन्दा म यसमै घिउ राखिदिन्छु कि म चाहिँ यसमै घिउ राखेर ओढाल्ने गर्छु। आज चाहिँ ढेँडो भनौँ कि मकैको ढेँडो भनौँ कि कोदोको ढेँडो भनौँ, सबै मिक्स छ। आज चाहिँ गाउँबाट ल्याइदिनु भएको मेरो फुपू दिदीले होइन। यो चाहिँ सबै मिक्स छ क्या, फापड मकै कोदो सबै भुटेर पिसेको पिठो। आज चाहिँ सुकुटीसँग एकदम खानु मन लागेर यस्तो गर्ने, पानी राख्ने, पानी राखेपछि थोरै पिठो राख्ने है। राम्रोसँग हेर्नु ल भिडियो, मेरो भाइ विशेष नाम नभनौँ होइन, उहाँको लागि र बहिनीको लागि हो। विदेशमा हुनुहुन्छ उहाँ चाहिँ। अब कोही कोहीले भन्ला ढेँडो बनाउन नि कसलाई आउँदैन र के राखिराखेको भन्ला होइन। यी साथी हो, म चाहिँ घिउ यसमै राखिदिन्छ के, वा खसिहाल्यो, राखिदिन्छु नभनिकन। यसरी घिउ राखिदिन्छ यसमै। घिउ राखेपछि मजाले पिठो राखेर ओढाल्ने हो होइन। साथी हो, ए ढेँडो उम्लिसक्यो। उम्लेपछि यसमा यसरी पिठो राखिदिने हो साथी हो, प्लस मेरो भाइ। यो चाहिँ मिक्स पिठो हो, एकदम अर्ग्यानिक गणेश हिमालको काखको पिठो हो यो चाहिँ है। एकदम मिठो हुन्छ, हेर्नुहोस्। यसरी राख्ने। योलाई चाहिँ हामी गुरुङ भाषामा केपा भन्छ होइन, खसकुरामा के भन्छ कमेन्ट गर्नु होला साथी हो है। त्यसपछिको कुरा छँदैछ। अब यसरी राख्ने, पिठो थोरै राख्ने होइन, अनि मजाले पिठो राखेर मजाले मस्काउँदै जानुपर्छ। ढेँडो धेरै भए जस्तो छ आज, थोरै खाम्ला भनेको है, पिठो नि पोख्यो। यसरी राख्ने, केही गर्नु पर्दैन कान्छा। पानी उम्लेपछि ट्याक्क यसमा पिठो राख्ने अनि मजाले यसरी ओढाल्ने हो। हेर्नु कान्छा, जुम गरेर देखाउनुहोस् त मेरो बहिनी। यसरी मस्काउने हो, केही गर्नु पर्दैन, बिँड समाउने हो। यस्तो ताप्केमा चाहिँ मजाले सजिलो हुन्छ क्या मस्काउनलाई। अलिक गिलो गिलो रे यस्तरी मस्काएपछि घिउ यसमै राखेको छ, यस्तो मिठो हुन्छ है। मजाले मस्काउनु पर्छ यो। केही गर्नु पर्दैन है। यसरी मस्काउने हो। अब लगभग पाकिसकेछ। म चाहिँ घिउ यसमै राखेकोले अलि लतक्क हुन्छ ढेँडो होइन, लगभग पाकिसकेछ। अब यो ढेँडो पनि किन देखाएको होला, ढेँडो ओढालेको पनि ढेँडो कसलाई आउँदैन र भन्ला कोही दिदी बहिनीहरूले होइन। अनि अब हुन्छ नि त कोही बिचरा भर्खरैको बच्चाहरू हुन्छ, भर्खरैको केटा तरुनीहरू, कोही विदेशमा होला आउँदैन होला, त्यस कारणले उहाँहरूको लागि हो, राम्रो नै सोच्नु होला होइन। यसरी ओढाल्ने हो भाइ ढेँडोको। ए अब राख्छु ल म भाइ ढेँडो यस्तो दामी हुन्छ। यी सुकुटी, मुलाको अचार, सलाद उता छ। ल यसरी नै ओढालेर इन्जोय गर्नु ल। अर्काको देशमा दुःख पनि गर्ने हो, मिठो मिठो यसो टाइम मिल्दा मिठो बनाएर खानुहोस्। खानाकै लागि दुःख गर्ने हो, पहिला आफ्नो हेल्थको केयर गर्नुहोस्, मजाले खानुहोस् अनि काम गर्नु ल। आफू छ सब थोक छ, आफू छैन टेप पनि छैन। ल दामी छ है सायद। ल मेरो बहिनी ढेँडो मिठो छ?
मिठो छ।
सुकुटी है, सुकुटी, ग्रेभी, सलाद, मुलाको अचार, टमाटरको छोप, मिठो छ होइन त बहिनी? ल